विभिन्न खालका मार्केटहरूमा चाहिँ अहिले हाइब्रिड इन्स्ट्रुमेन्टहरू चाहिँ आइरहेछन्। त्यसमा चाहिँ अलिकति लगानीलाई विस्तार गर्नुभयो भनेदेखि त्यो कन्सन्ट्रेसन केही रूपमा चाहिँ कम भएर जान्छ। त्यसले चाहिँ एउटा नयाँ क्यापिटल मार्केटको विकास पनि हुन्छ र त्यसमा चाहिँ अर्निङको अहिलेको हेर्दै गर्दा हामीले भन्दै गर्दाखेरि जस्तै अहिले त 2.75 सम्ममा आइसकेको छ, एकदमै न्यूनतम बिन्दुमा छ फिक्स्ड डिपोजिटको रेट पनि, सेभिङ्सको रेटहरू पनि। त्यसको म सानो कारण पनि बताउँ। त्यसो गर्दै गर्दाखेरि अहिले नयाँ आएका इन्स्ट्रुमेन्टहरू अलिकति रेट्सहरू राम्रो रेट्सहरू लिएर आएका इन्स्ट्रुमेन्टहरूमा लगानी गर्दै जाने हो भनेदेखि चाहिँ विविधीकरण पनि हुन्छ होला र यसको एउटा लङ रनमा चाहिँ एक प्रकारको इन्कमको सर्टेनिटी पनि सधैँ भइरहने, किनभने यस्तो डिपोजिट प्रडक्टहरूमा मात्रै राख्दाखेरि चाहिँ मार्केटले ड्राइभ गर्ने कुरा हो, कहिले एकदमै बढ्छ। हामी नै हो, हामी ब्याङ्कर्सहरू जसले 12% सम्म चाहिँ डिपोजिटमा रेट दिएर चाहिँ फिक्स्ड डिपोजिटहरू राखेको, अहिले आएर 2.75तिर हामी आइसकेको अवस्थामा चाहिँ अलिकति यस्तो खालको इन्स्ट्रुमेन्टहरूमा गऱ्यो भने चाहिँ एक प्रकारको फिक्स्ड इन्कम चाहिँ नागरिक लगानी कोषलाई चाहिँ हुन्छ र त्यसले चाहिँ यसको स्टेबिलिटीमा पनि स्थायित्वमा पनि राम्रो माइलेज दिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब हाम्रो चाहिँ ब्याङ्किङ इन्डस्ट्रीको फ्रेटर्निटीको अहिलेको कुरा गर्दै गर्दा त हामीसँग झन्डै झन्डै 77 खर्बको चाहिँ अहिले डिपोजिट छ, झन्डै हामीले चाहिँ 58 खर्ब जतिको चाहिँ हामीले लोन प्रवाह गरेर बसेका छौँ। ग्रोथ 3.9 जस्तो मात्रै छ यसपल्टको क्रेडिट ग्रोथ अहिलेसम्म। अब लास्ट इयरको जति पुग्नलाई पनि हामीले चाहिँ त्यही हाराहारीमा होला जस्तो चाहिँ देखिरहेछ। सो विभिन्न खालका थ्रेट्सहरू पनि छन्। अब मान्य मन्त्रीज्यू भएकै उसमा मैले अलिकति सुनाउन पनि चाहेँ, हामीलाई पनि ऋण उठाउन जाने कुरामा चाहिँ धेरै प्रकारका थ्रेट्सहरू छन्। हामीले अलिकति ब्याङ्कर्स सङ्घले अलि चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पनि आयो कुनै बेलामा। अब यस्तो खालको अवस्थाहरू र कुनै एउटा संस्थाहरूले अथवा कुनै भिडले, कुनै व्यक्तिहरूले चाहिँ ब्याङ्कको ऋण लिने उठाउनु पर्दैन, दिनु पर्दैन, राज्यले तिर्दिन्छ, यो खालका कुराहरू आयो भने चाहिँ यो चाहिँ समग्र नेपालको इकोनोमीलाई, हाम्रो आर्थिक अवस्थालाई, अब हामीले दिएको कसैले पनि दिएको ऋण चाहिँ तिर्नु पर्दैन भन्ने खालका भाष्यहरू आउँदै गएर त्यो खालको र विभिन्न खालका चाहिँ कर्मचारीहरूलाई चाहिँ विभिन्न खालका थ्रेट्सहरू आउने, कालो मोसो दल्ने, जुत्तामाला लगाउने, यस्ता खालका कुरा क्रियाकलापहरू हामीले जुन देख्यौँ त्यस्तो खालको कुराहरू आयो भनेदेखि चाहिँ भविष्यमा पनि अलिकति यो हाम्रै इकोनोमीलाई पनि त्यति राम्रो गर्ने, राम्रो हुने खालको अवस्था चाहिँ आउँदैन जस्तो मलाई लाग्छ। र म यसै कार्यक्रमबाट चाहिँ मान्य अर्थमन्त्रीज्यूलाई चाहिँ धन्यवाद पनि भन्न चाहेँ। उहाँको अग्रसरतामा चाहिँ यी कुराहरू चाहिँ मिनिमाइज भएर गयो पछिल्लो समयमा। हामीसँग पनि एउटा सानो मिटिङमा हामीले कुरा पनि गरेका छौँ, हामीले राखेका कुराहरूलाई उहाँले चाहिँ टाइमली एड्रेस पनि गरिदिनु भयो। यसको लागि चाहिँ मैले ब्याङ्कर्स सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मान्य मन्त्रीज्यूलाई यहीँबाट आभार व्यक्त गर्न पनि चाहेँ। अब धेरै कुराहरू गर्नुभन्दा पनि यो 36औँ वार्षिक साधारण सभाको आजको यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै।